So guys, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु।
मलाई नजिक
यहाँ चाहिँ आज स्कुलमा प्रोग्राम कार्यक्रम भइरहेछ क्या, त्यही भएर यहाँ मैले भ्लग गर्नु बाध्य भएको। आज नाटकहरू के के गराउँछ हो, अनि यहाँ म देखाउने छु अलिअलि हल्का। त्यो गीतको ट्र्याकहरू हालेन भने चाहिँ, गीतको ट्र्याक हाल्यो भने त कपिराइट हानिहाल्छ नि। यहाँ मान्छे यति छ।
तालीद्वारा
सरले देख्यो भने त मार्छ। लुकी लुकी भिडियो बनाउँदैछौँ हामीले चाहिँ, लुकी लुकी भिडियो बनाउँदैछौँ। अनि यो ओइ, त्यसरी त कहाँ निस्केको? सरले देख्यो भने नि आम्बो आम्बोले लाइनमा बोलायो भने त छैन त। सकिसक्यो। अब म यो गीत बेगरको हाल्छु यहाँ माइक अफ गरेर, किनकि कपिराइट हान्छ नि त, त्यही भएर नाचेको मात्रै हाल्ने छु भन्दै म अब त्यति नै भन्छु।
भन्दा भन्दै जीवन टलिजान्छ, छोराछोरी भन्दा भन्दै जीवन टलिजान्छ, रोगले होइन बा आमाको सन्तानले ज्यान खान्छ, रोगले होइन बा आमाको सन्तानले ज्यान खान्छ। कस्तो लाग्यो यहाँलाई यो पहिलो प्रस्तुति? पक्कै पनि यो गीतले दिन खोजेको सन्देश
पक्कै पनि यो गीतले दिने सन्देश अब त्यति। अहिले चाहिँ होइन, टक्कसँगले लाएर हामी चाहिँ ग्राउन्ड लाग्दैछौँ यहाँ केटाहरूसँग। यस्तो हावा चल्नु नि ग्राउन्डमा नि, यत्तिकै चल्दैन नि त, हामी अघि आएको। बाट चाहिँ दिने होइन। आएको चाहिँ हौ, तलै जानु होइन। आर्या, अरे आरोही, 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 आरोही कि आर्या? आर्या। ए, आयुष डन, मेरो फ्यान।
गाइस, हामी चाहिँ स्कुलमा यहाँ आज नाटक।
कहाँ गाउँ जस्तो सहर हो त अनि? सबै किनेर खानुपर्छ। पठाइदिनु न हौ, त्यति त हो नि।
कोन त है, अब यहाँ गाउँघरमा पनि पैसाको बोट छैन, गाउँघरमा पनि फल्दैन हेर केटा। अब तिमी बुझ्ने भएको छौ, केमा खर्च गर्नुपर्ने, केमा नगर्नुपर्ने। ल ल, अब भयो भने पर्सितिर पठाइदिन्छु।
ल ल, भयो भने भोलि पठाइदिनु।
खै खै, म पनि छोरासँग बोल्छु।
ए, यहाँ आमा बोल्ने रे, एकछिन।
हेलो, हेलो, होइन, बोल्दैन त, काट्यो कि क्या हो?
खै? ओ, अघि त काटेछ त।
बिजी होला नि त।
खै? होइन मालका, छोराले जस्तै पैसा पठाइदिएको होइन, फेरि पैसा माग्दैछ त। केमा खर्च गर्दैछ त्यसले? हिजो अस्ति भर्खरै पठाइदिएको, फेरि पैसा माग्दैछ। कस्तो साथीहरू बनाउँदैछ कोनि, म त छोरामाथि कता कता शङ्का लाग्न थालेँ।
तपाईँ पनि, कहाँ गाउँ जस्तो हुन्छ त सहर? के केमा आवश्यकता पर्छ। हाम्रो छोरा त्यस्तो छैन नि, त्यस्तो नसोच्नुहोस्, त्यस्तो हुनु नि सक्दैन।
कोन्ता है कोन्ता, छोराको यस्तो चाल देख्दा चाहिँ म चाहिँ शङ्कै लाग्दैछ।
तपाईँ पनि के के सोचिराख्नुहुन्छ। जाउँ काममा।
ल, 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 ल।
ओ दोस्त, के छ? अनि के हो, एक्लै एक्लै चिलमा?
के को चिलमा हुनु यार, ट्रामा हानिरहेको नि।
खोइ बिएस हान्देऊ न अनि।
कहाँ यार, आफू त बिएस खाने पैसा ट्रामा हान्ने।
कसले कल गरेछ? नयाँ नम्बर भएछ। हेलो।
हेलो, तपाईँ आलोकको बाबा बोलेको हो?
हजुर, हो त।
हजुर, यहाँ आलोकको एक्सिडेन्ट परेर हामीले सनलाइट हस्पिटलमा लगेको छौँ। तपाईँहरू घर परिवार सबै आउने बेला भयो।
ए, हस्पिटल लगिसकेको?
एकदम इमर्जेन्सी छ, सबै आउने बेला हो।
हेलो, हेलो, कल काट्छ त। आलोकको आमा? होइन, आलोकको त एक्सिडेन्ट पऱ्यो भने उसको साथीले अहिले हस्याङ फस्याङ फोन गरिरहेको छ।
होइन, के भन्नुहोस् त? के भयो छोरालाई?
केही थाहा छैन, केही थाहा छैन। उसको साथीहरूले अहिले यहाँ हस्याङ फस्याङ फोन गरिरहेको छ। यो छिटै रेडी हो, हस्पिटल जानुपर्छ हामी पनि। यो म भतिजलाई कल गर्छु। हेलो भतिज।
हजुर काका।
ए, कता हो तिमी अहिले?
म अहिले घरतिर छु काका।
ए लु, यहाँ मेरो केटाको एक्सिडेन्ट परेछ, लु हस्पिटल इमर्जेन्सी जानुपर्ने भयो, यहाँ सहयोग गर्ने बेला हो भतिज।
ए, के भन्छ काका?
खै यहाँ एक्सिडेन्ट पऱ्यो भन्छ, उसको साथीहरूले अहिले उँधोबाट कल गरिरहेछ।
अनि अहिले तुरुन्तै जानुपर्ने भयो तत्काल, अनि त्यसको लागि सहयोगको लागि भतिज।
ल ल काका, ल म आइहालेँ।
ल ल भतिज, ल म आश गरेँ भतिज।
ल ल काका, ल म आइहालेँ।
ल ल ल ल।
तपाईँहरू आलोको प्यारेन्ट्सहरू हो?
हजुर, हामी आमा बुवा।
डाक्टर साहब, के भयो मेरो छोरालाई?
हजुरको छोराले चाहिँ लामो समयदेखि अत्याधिक मात्रामा लागु औषध सेवन गर्नुहुँदैछ र उहाँको शरीरमा धारिलो हतियारको प्रयोगको कारणले गर्दाखेरि ज्यादाभन्दा ज्यादा ब्लड बगेको कारणले उहाँलाई हामीले सक्ने जति ट्रिटमेन्टहरू गरेका छौँ। बाँकी भगवान भरोसा। सरी।
मास्टर भ्लग यता हो। सबै भित्ता वरिपरि मास्टर भ्लग रुयो नि त अनि।
मास्टर भ्लग रुएर यहाँ इमोसनल।
नसा त्यागौँ, उज्जवल भविष्य बनाऔँ। धेरै धेरै धन्यवाद हाम्रो कलाकार टिमहरूलाई यो नाटकको लागि। नाटक कस्तो लाग्यो? नाटकले दिन खोजेको सन्देश यहाँले बुझ्नु नै भयो।
कति बज्यो?
3, 3, 3। 3 बज्यो अब।
ठ्याक्कै?
अब 3:55, 2:55। 3 भन्दा पनि भयो नि त।
जति गर्नु आँटेको बरु यतिखेरदेखि चाहिँ गर्नु होइन?
अब डान्स होइन?
बनायो अरे। रेस्पेक्ट यहाँ मास्टर भ्लगलाई। सबै हिरोहरू।
तर म त
परिवर्तन सङ्घ भनेर यहाँले आज यो उसमा मेरो पछाडि जस्तो देख्नेछ। र यहाँहरूले र
हेर्न सक्नुहुन्छ यहाँ मेरो फ्यान्सहरू यहाँ।
गण्यमान्य व्यक्तिहरू हाम्रो
कुल कुल फ्यानहरू।
म फोटो खिच्नु भनेको थिएँ होइन, यता देखेन।
विद्यालयमा
फोटो खिच्नु भन्दै थियो, मैले नमानेको।
यहाँ चाहिँ 10 क्लासको र 9 क्लासको दिदी बहिनी। रेणु चाहिँ के गरेको?
यो प्रोग्राम लिएर आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो
यता हेर है, केटा।
आरुबोटे मिग्लाजुङको वडा अध्यक्ष।
हाम्रो चाहिँ वरिष्ठ खेलाडी आक्रोश लिम्बू।
वरिष्ठ खेलाडी।
वरिष्ठ खेलाडी।
फोटो खिच्न त्यहाँ फोटो।
हाँ?
यस्तो यस्तो। मिग्लाजुङ 3को।
हिँड्छ जस्तो।
के अलि हात बनाउनु आउँदैन
कि कस्तो?
नानीहरूलाई
यहाँ चाहिँ मेरो फ्यान छ होइन। एज कति हो रे?
आज यो विद्यार्थी विद्यार्थी नानीहरूको लागि यो
एज भाइको एज? 10 इयर्स। 10 इयर्स।
ड्रामा भनौँ न, रियल भनौँ।
ओल्डको।
उयो थामे।
मेरो फ्यान है त गाइस। कहिलेदेखि भिडियो हेर्नु थालेको?
एकदम जीवनमा आउने।
कति भयो?
काम दिने।
एक महिना भयो। मलाई सब्सक्राइब पनि गरेको छ अरे क्या भाइले। एक महिना भइसक्यो मेरो भिडियो हेरेको। भाइ चाहिँ नजिकैको हो, तल बाजोगराको होइन?
र नानी विद्यार्थी नानीहरूले यो दिमागको कुरा के
यहाँ चाहिँ बाजोगराको एमसी सरहरू।
आजको हामी, आजको युवाहरू भोलिको।
सरको चस्मा चाहिँ एकदम ह्यान्सी बोय जस्तो छैन?
हो नि, एकदम।
वान पिस।
नेपालमा वान पिस मात्र म।
हाँसेको झुटे।
कसै कसैको घरमा।
भ्लगर चाहिँ उता यहाँ छ होइन?
इन्धन लाग्छ।
सुन बे।
अनि आजको यहाँ जो अभिभावकहरू सुन्नु आउनुभएको छ, देख्नुहुँदैछ।
त भन्छ त कहाँ यो के? बहिनीहरूले तँलाई त भन्छ त नि।
मलाई सबैले तपाईँ भन्छ। यता एउटा बहिनीले पनि तपाईँ भन्छ।
सबै अभिभावकले अभिभावकमाथि नै
यस्तो होइन यो।
यहाँ पनि छ ब्याक यहाँ पनि छ।
भएको पनि देखिन्छ। त्यस कारणले देख्दा हो त्यो उतार्न सकिँदैन, तैपनि
यस्तो होइन।
टक्कसँगले।
होइन, यहाँ छुटेको हाँसो चाहिँ दामी छ, हाँस्छ एकचोटि।
ल पर्नेको कुरा चल्दैछ यता। यहाँ फेरि सब
आयोजकहरू
सब मिङ्गल परेछ नि त फेरि
मेरो बाउ भन्नु।
धेरै धेरै धन्यवाद भन्दै यहाँबाट।
ओ छैन
छैन भने हजुरहरू
भ्लगर चाहिँ कता भएको?
यताउता नगरिकन बसिदिनुहुन्छ।
पछि हो देख्यो त भने।
अझै प्रस्तुतिहरू बाँकी नै भएको छ, यहाँलाई जानकारी।
Number 1 handsome boy.
र अहिले भने म फेरि पनि क्रमलाई अगाडि बढाउँदछु।
भ्लगर।
त म अडाउने छ।
प्रहरी चौकी
आक्रोशजी के भन्न चाहनुहुन्छ?
केही छैन, केही छैन।
केही छैन?
अँ, छैन।
बस बस।
तेरो लुगामै लाग्छ।
यहाँ चाहिँ हाम्रो ह्यान्डसम बोयको यता त्यहाँ हेर्न हो। आम्मा हो।
यहीँ बस न केटा सबैजना। एउटा कहाँ हाल्यो?
ऊ पर त्यो भाइहरूले बोलेको छ।
छाता उयो मागेर ल्याउँछ।
जा लिएर आइज न, भ्लगर जान।
आक्रोश आज निकै नै गम्भीर तरिकाले रुइरहेछ। आँसु पुछिदिनु पर्छ।
यहाँ चाहिँ हाम्रो एकदम भाइरल बोय।
दुनियाँहरूको।
यस।
जे पनि आउनु भाइरल बोय।
के छ?
खेलिन्छ हौ हामीलाई।
यो चाहिँ डगिसै हो। यसले चाहिँ ड्रग्स खान्छ, दुई चार दिन सुध्रेको हो, घर आएको छ। अब फेरि यसले मेरो छोरो पनि बिगार्ने भयो, मेरो छोरी बिगार्ने भयो भन्ने दृष्टिकोणबाट फेरि ऊ चाहिँ एकपल्ट सुध्रेर आएको।
के छ भ्लगरहरू?
दुइटै गर्नु। म चाहिँ इमोसनलमा आइसकेको छु है गाइस। अनि एउटा रोमन स्याड।
आएको छ। यो एकदम फटा छ कि यसलाई कारबाही हान्नुपर्ने छ होइन। यहाँ चाहिँ सबै
Against drugs.
म भनिहाल्छु नि।
चुरोट खाने कोही पनि व्यक्तिले गाँजासम्म खान सक्छ।
आज हामी स्कुलमै छौँ। अहिले 3 बज्यो होला सायद, 3 बज्यो। हामी चाहिँ अझै पनि यहीँ प्रोग्राममा छौँ होइन। अझै छ अरे, अब अझै 4-5 बज्छ।
यो ड्रग्स कस्तो हो भने एकपल्ट चाख्नको लागि कसैले खायो, भोलि म खाउन, म छोडिदिन्छु, आज चाहिँ चाख्नु
किन यस्तो? दाइहरूको माया लाग्दैन?
भोलि त्यही समयदेखि मेरो हड्डी
तिमी किन यस्तो?
मैले चाहिँ खानै पर्यो। खाइनँ भने मलाई चाहिँ जिउ सकसक गर्ने,
यो सुन, हामी यो छप्री केटीहरू, छप्री केटीहरू छाता लगायो होइन, 500 रुपियाँ अनि 500 रुपियाँ। छप्री गर्लहरू हो र। आमा। हामी चाहिँ अब यो के भन्छ, यो युथ एवारनेस क्याम्पेनको प्रोग्राममै छौँ हामी।
डान्स, ए, डान्स अरे।
यहाँ चाहिँ हामी
ड्रिङ्क्स।
यहाँ चाहिँ हाम्रो प्यारो दिदी, नाम चाहिँ थाहा छैन। दिदीले हामीलाई अघि फोटो खिच्नु भएको छ।
त तेरो खिचिदिएको थियो, त चाहिँ किन गयो?
यो साह्रै बोल्छ कि यसलाई लाताले हान्नुपर्छ है गाइस। कस्तो छ भ्लगरको साथीहरू?
एकदम।
यो चाहिँ एकदम एकदम मात्रै भनेको गएको छ होइन।
रुनु आँटे।
यो गेमले चाहिँ।
भन्ने कुरा चाहिँ उसलाई आफैलाई पनि थाहा छ, तर उसले घर गार्जेनमा पनि भन्न सक्दैन, साथीहरूमा पनि भन्न सक्दैन। ऊ बिमारी छ, उसलाई ट्रिटमेन्टको एकदमै आवश्यक छ, तर उसलाई ट्रिटमेन्ट लिन पनि ऊ सक्दैन। किनभने घरमा भनौँ भने घर गार्जेनले कराउने, गार्जेनहरूले उ गर्ने भन्ने पिर भयो। साथीहरूलाई भनौँ भने यो ड्रगिस्ट हो भन्ने चिनिसकेपछि अरूले पनि उसलाई उसँग चाहिँ हेलमेल गर्न नदिने प्रक्रियाहरूले चाहिँ ऊ त्यसबाट थर्ड स्टेपमा जान्छ। जब उसले चाहिँ लत्तो छाडिसक्यो, थर्ड स्टेपमा गइसकेपछि के हुन्छ भन्नुहुन्छ भने उसले नुहाउनै बिर्सिन्छ। शरीरमा लुगा लाउने ननुहाउने, यो घाममा पनि ज्याकेट लाएर हिँड्ने है। बाजा त बाजै हो।
किन हाँसेको?
खोलमा मुरली हाले जस्तो लुगालाई चाइनीको चाहिँ खोल हुन्छ, के अरे गिटारको खोलमा मुरली हाल्यो भने कस्तो देखिन्छ? व्यक्तिहरू त्यस्तै देखिन्छ। एडिक्टहरू चाहिँ, एडिक्सनहरू चाहिँ के हुन्छ भन्नुहुन्छ भने उनीहरूलाई मैले कस्तो लागेको छु, के गर्दैछु, कसो गर्दैछु भन्नेसँग कुनै सरोकार भएन कि उनीहरूलाई ड्रग्स खाँदा मस्त हुन्छ, उनीहरू सबै कुरा भुलिहाल्छन्।
डग छैन, ड्रग।
ड्रग्स छोडिसकेपछि उसलाई यो घाममा गर्मीमा पनि चिसो अनुभव हुन्छ, उसले नुहाउँदैन, लुगा धुँदैन, उसको शरीरबाट विभिन्न किसिमका स्मेलहरू आउने, ऊ गन्धहरू आउने, एकोहोरो मन पराउने, खाना नखाने गर्दै गएपछि उसको कलेजो नष्ट हुँदै जान्छ। कलेजो नष्ट भइसकेपछि उसलाई चाहिँ रोगले पक्रिन्छ, हेपाटाइटिस बी हुन्छ, सी हुन्छ। त्यसै गर्दै गर्दै उसको चाहिँ अन्तिममा के हुने हो त? मृत्यु।
धेरै धेरै धन्यवाद प्रहरी चौकी इन्चार्ज टेकनाथ पौडेलज्यूलाई आफ्नो महत्त्वपूर्ण समय अनि भनाइको लागि।
यहाँ चाहिँ अब अर्को
उहाँले लागु औषधको विस्तृत रूपमा जानकारी अनि स्टेजहरू र हामी सबैजना यही बुझौँ कि हामी सचेत
अब के हुन्छ,
यहाँबाट पसिन्छ
रहनुपर्छ।
अब के हुन्छ, अब के हुन्छ भन त,
हामी प्रायःजसो यो विद्यालयमा विद्यार्थी भाइ बहिनीहरू छौँ
अब के हुन्छ, अब के हुन्छ?
अब के हुन्छ?
र उज्जवल भविष्य निर्माण गर्ने क्रममा छौँ र हामी सधैँ सचेत रहनुपर्छ, हुनुहुन्छ भन्ने आशा छ।
पनि सक्छ।
र ढिला नगरी कार्यक्रममा हामी अर्को प्रस्तुति देशभक्ति गीतमा नृत्यहरू लिएर हाम्रो कलाकार टिमहरू तयार हुँदै हुनुहुन्छ र अहिलेलाई भने छोटो मन्तव्यको क्रमलाई।
धन्यवाद।
ओए मेरो पछाडि बस्नु, यहाँ बस्नु।
कार्यक्रम सञ्चालक ज्यू,
हेलो, यता बस्नु न, यता मेरो पछाडि बस्नु।
सर्वप्रथम यस परिवर्तन समाजले आयोजना गरेको यो युथ अवेरनेस कार्यक्रमका आजका सभाध्यक्ष, यसैगरी यस कार्यक्रमका प्रमुख अतिथि मिक्लाजुङ 3 का वडाध्यक्षज्यू, यसैगरी।
यहाँ चाहिँ अहिले म गाइस छ अघि नै स्कुलबाट आएर यहाँ कामहरू गरेर अब चाहिँ म कराते खेल्न जाँदैछु। केटाहरू अघि नै आइसक्यो, यहाँ छन्, अब जानुपर्ने हुन्छ म गाइस। यहाँ चाहिँ अहिले म अघि नै कराते खेलिसकेर अनि फुटबल खेलेर घर लाग्दैछु। अनि रात पनि परिसकेको छ। मेरो टाइमै चाहिँ अहिले यस्तै हो। बाटो स्कुलको बाटो गेट खुल्ला हुँदा त गेट खुल्ला नहुँदा पनि यही बाटो हो। यहाँ माथिबाट यस्तो साइडमा गएर गइन्छ। त्यही हो गाइस, आज भिडियो लामो भयो होला। आजलाई भिडियो यति नै, बाई बाई।